बसन्त जब घुमेर आउँदा मेरो लागि फुल्ने तिमी छौ।
रात अझै बाँकी छ, दिन त झन् टाढै छ, बाँचेको जिन्दगीलाई हाँसी नाची बिताऊ।
नमस्कार दर्शकवृन्द, म सुरवीर पण्डित दारिबा। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ सैगाली खबर। यो सैगाली खबर हजुरहरूको आफ्नै च्यानल हो। यसलाई सेयर गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला। मात्र सैघाली खबर हजुरहरूको च्यानल। धन्यवाद।
दुवैजनालाई दुवै मिडियामा स्वागत छ।
Thank you, धन्यवाद तपाईँलाई
हजुर, हुन्छ, धन्यवाद।
आफ्नो परिचय दिनु न।
सैगाली टिभी खबरलाई।
हजुर, म शोहेल अजमत, इन्डिया सिलगढी क्षेत्रको नक्सलबारीबाट।
अनि यहाँ पनि परिचितै हुनुहुन्छ, यहाँको पनि नाम भनिदिनुहोस् त।
मेरो नाम चाहिँ पहिले चाहिँ म नमस्ते भन्न चाहन्छु सम्पूर्ण हाम्रो आमा बुवा तथा दिदीबहिनी सबैजना देश विदेशमा बस्नु भइरहेका। सो म चाहिँ प्रताप गुरुङ, मेरो घर इन्डिया हो, म नेपाली हो र म नेपाललाई माया गर्छु, नेपाली गीत सङ्गीत सुन्छु, नेपाली गीत सङ्गीतलाई अगाडि बढाउने कोसिसमा छु र पक्कै पनि तपाईँहरूको साथ पाउँछु र पाएँ भने म त्यसलाई केही न केही पक्कै पनि गर्छु। र सो धन्यवाद दिँदै यहाँ हाम्रो सैगाली टिभी अनलाइन टिभीलाई जति पनि हेर्नु भइरहेछ, अर्को टिभी चाहिँ म हेर्दैछु तलदेखि के हो।
ओके ओके, ल जे भयो भने दुईवटा छ ल।
हजुर, okay, so thank you so much. त्यति नै हुन्छ।
अनि शोहेल अजमत नक्सलबारी अथवा सिलगढीबाट हुनुहुन्छ, तपाईँ असमबाट हुनुहुन्छ होइन?
हजुर,
उहाँ चाहिँ राष्ट्रियता अथवा उहाँ चाहिँ भारतकै नागरिक हुनुहुन्छ भने हाम्रो प्रतापजी चाहिँ के
नागरिकता भारतकै छ मेरो, यहाँको नागरिकता छैन, तर बनाउँछु म, बनाउँछु।
नेपाली चाहिँ?
कसरी बनिन्छ त्यसलाई चाहिँ त्यो चाहिँ अब अहिले चाहिँ अब हतार गर्दिनँ, किनभने अहिले अब मलाई कतिपयले मात्रै चिन्नुहुन्छ, कतिपयले चिन्नुहुन्न, मेरो साथीहरूले चिन्नुहुन्छ अरू लगायत। पछिल्लो समयमा म के गर्नु सक्यो भने पक्कै पनि म नागरिकता बनाउने छु र म पहिचान दिनेछु कि म नेपालीको छोरा हो र नेपाली नै हो, सदाभर नेपाली रहन्छु भन्ने।
ओके, दुवैजनाको व्यक्तिगत कुरालाई चाहिँ अलिक पछि जोडौँला, तर मैले आज दुवैजनालाई सँगै राखेर अथवा नेपाली गीत सङ्गीत, नेपाली माटो, नेपाली जनको माया होइन, हरेक कुरालाई चाहिँ जसरी तपाईँहरू त्यहाँबाट जसरी माया गरेर काठमाडौँ अथवा नेपालमा पाइला टेकेर पनि नेपाल यति धेरै माया गर्नुभएको छ होइन। म सोहेलजीलाई सोध्न चाहन्छु कि तपाईँहरू एउटा भारतमा जन्म हुर्केर पनि होइन नेपाली गीत सङ्गीत अथवा नेपालीपनको यति माया गर्ने यो प्रेरणा चाहिँ कसरी आयो?
हजुर, मलाई चाहिँ भन्नुपर्दा है, सेल्फिसनेस त होइन, तर मलाई चाहिँ पर्सनली मैले भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ मेरो मम्मीको ल्याङ्ग्वेजले तानेर यहाँ ल्याएको। हजुर, म यही भन्न चाहन्छु।
अनि हाम्रो प्रतापजी चाहिँ
होइन, म त नेपाली नै हो, नेपाली नै हुन्छु, नेपाली नै रहौँ। नेपाली गीत सङ्गीत अत्यन्तै सुन्ने मान्छे म र पुर्खौली देश मेरो यो नेपाल नै हो र कहिले जाउँ म नेपाल, कतिखेर ठुलो हुन्छु र म नेपाल जान पाऊँ। नेपालको पुर्खौली त मैले चिनेको पनि छैन, देखेको पनि छैन। त्यस्तो हुँदै सानोमा चाहिँ डर लाग्थ्यो मलाई, अब कसरी जानु के गर्नु, राति सुत्दाखेरि सोच्थेँ म त्यहाँ पुग्छु होला, त्यतिखेर म महसुस गरिरहेको थिएँ त्यसलाई। अनि पछिल्लो अलिक ठुलो हुँदै गएपछि चाहिँ अब मलाई हिम्मत आयो कि म त्यहाँ जान्छु, जस्तै दुःख भयो भने त्यो दुःखलाई म पार गर्छु र त्यो दुःख पार गरेर नै सुख आउँछ जस्तो लाग्छ मलाई। र त्यो दुःख बिस्तारै पार हुँदैछ। म हिजो अस्ति नै सम्ममा होटेलमा म काम गरिरहेको थिएँ यताउति, सो त्यो दुःखहरू पार हुँदैछ बिस्तारै बिस्तारै, सबैले माया गर्नुहुँदैछ। Thank you so much.
Nepal आइसकेपछि तपाईँलाई चाहिँ आश्चर्य अथवा त्यहाँ गएर के होला भन्ने लागेको थियो, तर नेपाल चाहिँ जति तपाईँले अलिक कठिन अथवा अलि त्यो सोच्नु भएको थियो, तर नेपाल चाहिँ त्यस्तो छैन रहेछ हो।
होइन, कठिन भन्नाले पनि जे होस्, मेरो कला र सबैको साथ, यो हाम्रो अनलाइन टिभीहरूको साथले गरेरै केही न केही हुँदैछ, त्यति नै।
ओके, ठिक छ। तपाईँहरूसँग व्यक्तिगत कुराकानीले मैले अघि पनि भनेको थिएँ, तपाईँहरू एउटा गीत सङ्गीतलाई नै माया गरेर आउनु भएको छ बाहिरबाट सर्वप्रथम त होइन। पहिलो कुरा त तपाईँहरूको प्रायोरिटी भनेकै गीत सङ्गीतलाई नै माया गर्नु हो होइन। त्यस अनुरूप तपाईँले पनि थुप्रै गीत अथवा तपाईँले यस्ता राम्रा गीतहरू गाउनुहुन्छ कि आफ्नो आत्माबाटै प्राकृतिक स्वर नै निकाल्नुहुन्छ तपाईँले होइन। अनि अहिले पछिल्लो समय धेरैजनाले पनि माया गर्नुभएको छ, धेरैजनाले रुचाउनु भएको छ। प्रताप गुरुङ भन्ने बित्तिकै धेरैजनाले चाहिँ रुचाउनु भएको छ होइन। उहाँले चाहिँ नेपाली गीत सङ्गीतमा पक्कै पनि एउटा फड्को चाहिँ ल्याउन सक्नुहुन्छ है भन्ने किसिमको चाहिँ प्रेरणा दिनुभएको छ तपाईँले। शोहेल अजमत पनि जो माध्यम नपाएर इन्डियाबाट जसरी गाउनुपर्छ भनेर बारम्बार नेपाल आउँदा पनि एउटा माध्यम नपाएर तपाईँ अलिकति माध्यम पाइसकेको व्यक्ति दुवैजनालाई सँगै राख्न पाउँदा त दर्शकहरूले पनि पक्कै पनि यहाँकै केही व्यक्तिलाई चाहिँ सिक्ने माध्यम चाहिँ बनेको छ होइन। यति भइरहँदा प्रतापजीले चाहिँ धेरै गुनगुनाउने गीत, धेरै माया गर्ने गीत चाहिँ कुन? अब हामीले चाहिँ गीत चाहिँ सुन्नै पर्छ होइन।
हजुर हजुर, होइन गीत सुनाउनुको लागि नै म आएको।
हामी चाहिँ तपाईँहरू त गीतबाटै प्रकार हुनुहुन्छ भने हामी पहिले गीत चाहिँ प्रतापजीबाटै सुनौँ।
हजुर ओके, म फेरि पनि मैले पनि गीत निक्लाउनु खोजेको छु सुस्मिता राईसँग र रहेको छ। पहिला म धन्यवाद दिनु चाहन्छु उहाँहरूलाई। सो हाम्रो बिरु गुरुङजी हुनुहुन्छ, उहाँले मलाई गीत दिनुभएको छ। सो सङ्गीत भर्नुभएको छ हाम्रो जाने विकास चौधरी सरले। So thank you so much उहाँहरूलाई कि मलाई मेरो कलालाई प्रताप गुरुङ चाहिँ यो लेभलको छ भनेर उहाँले गीत दिनुभयो। Thank you so much. So चाहिँ हाम्रो युके न अमेरिकामा बस्नुहुन्छ अलिसा राईज्यू, उहाँले पनि हाम्रो गीत दिनुभएको छ सुस्मिता राईलाई मलाई उहाँलाई डुइट गर्नु भनेर। Thank you so much भन्नु चाहन्छु उहाँलाई पनि।
रेकर्डिङ भइसकेको छ त्यसमा।
त्यो रेकर्डिङ हुने कुरा चाहिँ छ अब।
ए
हजुर, म सो कोभरै गीत गर्छु, सम्झिन चाहन्छु हाम्रो, म त गुरु मान्छु उहाँलाई, राजेश राई, उहाँको गीत गुनगुनाउने गर्छु।
उहाँको गीत चाहिँ धेरै गाउनुहुन्छ तपाईँ।
हजुर, धेरै गर्छु। ओके। बसन्त जब घुमेर आउँदा मेरो लागि फुल्ने तिमी छौ, दिल बगैँचाको डालीहरूमा रहर बनी झुल्ने तिमी छौ। चाहले हो कि निगाहले हो कि, चाहले हो कि निगाहले हो कि, तिमी पूर्णिमा कि जुन हो, तिमी माया कि मुला हो, तिमी माया कि मुला हो। Thank you. अलिकति भात कम्ती भयो जस्तो लाग्यो पेटमा।
हो जस्तो लाग्यो है। प्रतापजी, अनि तपाईँ घरमा के गर्नुहुन्थ्यो योभन्दा पहिला?
घरमा काम गर्ने, हाम्रो बाबाको सानो पसल छ होइन, त्यो पसल त्यति सेलिङ हुँदैन, गाउँमा हो।
गाउँमा
अनि हामी खेतीपथारहरू गर्थ्यौँ। सो बाबालाई सघाउँथेँ म, एउटा मेरो सानो बहिनी हो, हामीहरू चार दाजुभाइ हो।
कति कति दाजुभाइ हुनुहुन्छ?
सो म कान्छा छोरा, मेरो तल एउटा सानो बहिनी छ। सो उहाँहरू बहिनी चाहिँ
भनेको तपाईँ चार दाजुभाइ, तपाईँभन्दा पछाडि चाहिँ बहिनी।
हजुर बहिनी हुनुहुन्छ। म चाहिँ सबै दाइ, ठुलो दाजु चाहिँ हाम्रो यस्तो चिया फ्याक्ट्रीको होइन, त्यसमा काम गर्नुहुन्छ। हाम्रो माइला दाजु चाहिँ ट्रक चलाउनुहुन्छ, मेरो कान्छी बहिनी पढ्दै हुनुहुन्छ, साइला दाइ पढ्दै हुनुहुन्छ। म चाहिँ पढाइ सकेको, मैले बिहे गरेको म चाहिँ।
ओके, शोहेल अजमतले त पहिला आएर पनि एउटा गीत गाउनु भएको छ होइन। हिन्दी चाहिँ तपाईँ एकदमै राम्रो गाउनुहुन्छ अथवा हिन्दी गीतहरूलाई चाहिँ धेरै गर्नुहुन्छ होइन। त्यति हुँदा हुँदै नेपाली गीतलाई पनि धेरै माया गरेर आउनु भएको छ। अब पहिलेकै गीत सुन्छौँ अथवा कुन सुन्छौँ? प्रतापजीको पालोपछि त तपाईँकै होला।
हजुर, पहिलो भन्दाखेरि मैले बितेको समयमा रेकर्ड गरेको गीतलाई नै हजुर हुन्छ नि, हजुरहरूले मन पराइदिनु भएको छ त्यो गीत है। अनि त्यही जोस र उमङ्गमा फेरि पनि वापस आएको छु होइन, अरू पनि गीतहरू ल्याउनको लागि है। अनि एकदमै मलाई खुसी लाग्छ यो गीत, किन भन्दाखेरि एक नम्बर कुरो के हो भन्दाखेरि मैले मेरो आफ्नै शब्द सङ्गीतको हो होइन, मेरो भन्छ नि मुटु फुटाएर निकालेको त्यो शब्द हो होइन, जसले मलाई धेरै इन्करेज गर्छ। राम्रोसँगले सुन्दाखेरि चाहिँ इन्करेज टाइपको छ त्यो गीत चाहिँ होइन। हुन्छ अब अलिकति डान्सिङ प्याटर्नमा छ तर पनि हुन्छ, एक चुका सुनौँ न है। हुन्छ। रात अझै बाँकी छ, दिन त झन् टाढै छ, बाँचेको जिन्दगीलाई हाँसी नाची बिताऊ। ओ रात अझै बाँकी छ, दिन त झन् टाढै छ, बाँचेको जिन्दगीलाई हाँसी नाची बिताऊ। भोलिको चिन्ता गरी कसले के पाएको छ, जो छ त्यो जिन्दगीलाई खुसीमै बिताऊ। रात अझै बाँकी छ, दिन त झन् टाढै छ। हुन्छ, धन्यवाद।
यति गाइरहँदा तपाईँ पनि आफ्नो स्ट्रगल टाइम अथवा उहाँ पनि आफ्नो बाबालाई सघाउँदै नेपाल भन्ने ठाउँलाई चाहिँ पहिला सपना सोच्नुहुन्थ्यो, उहाँ पनि नेपालमा पाइला टेकेरै छोड्नुभयो। तपाईँले पनि आमाको प्रेरणा अथवा आमा नेपाली भएकै कारणले पनि प्रेरणा मिल्यो जुन तरिकाले होइन, तपाईँ आफै पनि अहिले स्ट्रगल गरिरहनु भएको छ अथवा आफ्नो परिवार पाल्नकै लागि सामान्य मजदुरी गरेर अथवा गीत रेकर्ड गर्नको लागि त्यो सिलगढीबाट काठमाडौँ आउनुहुन्छ होइन। यसको पछाडि अझै बारम्बार आइराख्नु भएको छ, पहिला पनि आउनुभयो होइन, प्रतापजी त आएपछि यतै हुनुहुन्छ, उहाँले धेरै माया पाइसक्नु भएको छ होइन। त्यो सँगसँगै तपाईँ उहाँ आइसकेपछि त्यस्तै प्रेरणाको स्रोत तपाईँ पनि भन्न सक्नुहुन्छ, तपाईँ पनि आउनु भएको छ होइन। अब विशेष गरेर नेपाली गीत सङ्गीतभित्र आउनुको पछाडि के छ? नेपाली गीत सङ्गीत अलि त्यस्तै आफूलाई अवसर धेरै हुने भएर हो कि के भएर?
हजुर, त्यसो भन्दाखेरि पनि है, म चाहिँ के, मैले मेरो आमालाई है मैले धेरै अब माया गरेको होइन, किनकि परिवारमा छोराछोरीले बाबालाई भन्दा बेसी वास्ता गर्छन् आमालाई होइन। अनि किनकि अब बाबाले थप्पड लाउँदाखेरि पनि गएर आमा भएकोमै गएर लुक्ने गर्छन् होइन। त्यही भएर चाहिँ मैले मेरो आमाको, मेरो सानोदेखिको मेरो यो एउटा इच्छा हो होइन, मेरो आमाको ल्याङ्ग्वेजलाई चाहिँ हुनु चाहिँ अब सबै कुरो त सेयर त बाबापट्टि जान्छ होइन, अब यसरी हामीले फिजिकल रूपमा हेर्दाखेरि। तर अब मेरो चाहिँ एउटा भने एउटा छुट्टै एउटा सोच मेरो छ होइन, म चाहिँ मेरो आमाको भाषा अनि आमाको अस्तित्वलाई चाहिँ म बरकरार राख्छु, यानि कि अब खै त्यसलाई नेपालीमा के भन्छ थाहा भएन, बरकरार राख्छु भनेर मेरो सोचले चाहिँ अनि म त्यही चिजदेखि नै ईश्वरले पनि मलाई साथ दिनुभयो होइन, त्यही कुरोमा मलाई हुर्काउँदै लानुभयो अनि त्यही माहौलमा मलाई हुर्काउनु भयो होइन। र आज आएर म नेपालभित्रै हुनु पाउँदाखेरि चाहिँ म एकदमै भाग्यमानी मान्छु आफैलाई।
अब प्रताप, जस्तो कि तपाईँहरू आसाम र
बङ्गाल।
सिलगढी अथवा बङ्गालको छेउछाउ होइन, यो भनेपछि त्यतातिर जुन तरिकाले तपाईँहरू त बहुभाषिक पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, हिन्दी बोल्नुहुन्छ, बङ्गाली बोल्नुहुन्छ, असमिस बोल्नुहुन्छ, अनि अरू के के बोल्नुहुन्छ, धेरै बोल्नुहुन्छ तपाईँहरू। अनि तपाईँहरू बिचको भाषा मिल्छ कि नै?
हाम्रो मिल्लाले भन्दाखेरि चाहिँ म होइन, उहाँ बङ्गाली बोल्नुहुन्छ होइन, बङ्गाली त म प्रश्न बुझ्छु, तर खालि के खाइस्, कता गइस्, के हो, कता त्यही अलिअलि भन्नु चाहिँ जान्दछु।
के बोल्ने त्यस्तो भाषाहरू जस्तो बुझ्नुहुन्छ, बोल्नुहुन्न?
अनि आसामिस चाहिँ स्पष्टै बोल्छु, नेपाली चाहिँ
उहाँलाई तपाईँलाई आसमिस आउँछ नि?
हजुर, उहाँले भन्नुभएको जस्तै हो, म बुझ्नु चाहिँ बुझ्छु है, तर बोल्न सक्दिनँ म। हजुर, एकदमै अघि उहाँले सोध्दै हुनुहुन्थ्यो है, मैले बुझेँ तर मैले फर्काउन सकिनँ उहाँलाई।
त्यसो भए तपाईँहरू दुइटैको बिचको भाषा आदान प्रदान गर्नलाई त नेपाली र हिन्दी बाहेक अरू केही देखिएन हो?
हजुर हजुर,
नेपाली पनि दुइटैले स्पष्ट बोल्नुहुन्छ, हिन्दी पनि दुवै प्रखर हुनुहुन्छ सायद होला
बोल्नुहुन्छ। हजुर
हजुर हजुर
हजुर हजुर, बोल्नुहुन्छ।
जस्तो लाग्छ।
हजुर,
अनि प्रतापजी, जस्तो कि हामीले अब त्यति लामो कुरा गर्ने भन्दा पनि तपाईँसँग अलिकति तपाईँ छोटो मिठो गरौँ र तपाईँलाई अलिक गर्मी पनि भइसकेको छ, मलाई पनि गर्मी भएको छ, उहाँलाई पनि गर्मी भएको छ।
छोटो मिठो
ल ठिक छ, तपाईँ दुवैजना मिलेर त्यस्तो ड्युटसँगहरू छ हिन्दी कुनै, हामीले हिन्दी चाहिँ सुन्न चाहिरहेको छौँ हामी, त्यस्तो छ कुनै
यहाँको र मेरो त्यस्तो बनिएको त छैन, अब बनायो भने मिल्छ।
बनायो भने मिल्छ।
हजुर,
कस्तो हाम्रोमा त अब त्यही हो होइन, अब मेल भोइस र फिमेल भोइस मात्रै हुन्छ होइन।
सो हिन्दी गीत गाउनु मैले।
हिन्दी साह्रै सुन्नु मन लाग्यो।
ओके। तू ही मेरी सब है, सुबह है, तू ही दिन है मेरा, तू ही मेरी रब है, जहाँ है, तू ही मेरी दुनिया है, तू वक्त मेरे लिए, मैं हूँ तेरा लम्हा। ओ, ओ, thank you. म त फेरि अलिक हाईमा गइहाल्छु, के हो त्यो, सरी सरी, हल्ला पनि भयो होला।
हजुर
बिहान भात धेरै खानुभयो?
बिहान भात चाहिँ कम्ती खाए जस्तो लाग्यो, भात खाएको भए त अझै हुन्थ्यो होला।
ए अझ जान्छ, अझ आइजान्छ।
हजुर
हजुर
ओके, अब हाई जानु नै राम्रो हो नि त, किनभने त्यो चाहिने जति त जानु राम्रै कुरा हो नि त होइन। ठिक छ, अलिकति तपाईँको हाई भन्दा पनि तपाईँको ठिकै लेभलमा गएको छ, तर आज शोहेलको चाहिँ अलिकति पेटमा भात नगए जस्तो लाग्यो, अलिक सोलो नै छ। शोहेलको चाहिँ एउटा हिन्दी सुनौँ अनि हामी छुट्छौँ।
हजुर, सोलो भनिदिनु भयो, म सोलै गीत गाउँछु है, हिन्दीमै गाउँ होइन, एउटा यो फिल्मकै गाना हो होइन।
ओके, गाइहालौँ।
हजुर हुन्छ हुन्छ। मेरे बिना तो, मेरे बिना तो, मेरे बिना खुश रहे तू जमाने में, के आऊँ ना मैं याद भी अनजाने में, मेरे बिना तो, मेरे बिना तो भूल अब जाना गुजरा जमाना, कह तो रहे हो मुझको मगर तस्वीरें ले लो खत भी ले जाओ, लौटा दो मेरे समो शहर, जाने जाए रे जाने जाए रे जाने जाए मेरी तुझको भुलाने में, के आउना मैं याद भी अनजाने में, मेरे बिना तो, मेरे बिना तो। हुन्छ, धन्यवाद।
पक्कै पनि दर्शकहरू, जुन तरिकाले आज हामी दुवैजनासँग सँगै राखेर कुराकानी गरेका छौँ, पक्कै पनि धेरैजनाले माया प्रतापलाई त धेरै पहिला नै धेरै सञ्चार माध्यम अनलाइन मिडियाहरूमा धेरैले माया पनि गर्नुभएको छ र आजको यो अन्तर्वार्तामा पनि धेरैले माया गर्नुहुनेछ र जो शोहेल र प्रतापलाई सँगै राखेर हामीले कुराकानी गरेका छौँ। पक्कै पनि प्रतापजी अनि शोहेलजी अन्त्यमा के भन्न चाहनुहुन्छ अनि हामी अनि हाम्रा दर्शकहरूको लागि?
हजुर, मेरो चाहिँ एउटा विशेष गरी एउटा अब होइन एउटा छ फिलहालमा अहिले मैले गरेको एउटा के अरे गीत छ होइन। अनि म हजुरहरू दर्शकहरूलाई म यही भन्न चाहन्छु, आउँदैछ अब 2-4-5 दिनभित्रमा आउँछ त्यो है, हजुरहरूले हेरिदिनु होला।
यो पटक दुईवटा हुन्छ होइन त नेपाली?
हजुर, 3वटा छ, तर अब अलिक पछि पछि आउँछ, एउटा फिलहालमा चाहिँ आइहाल्छ अब त्यो चाहिँ। अनि एक टुक्का हजुर त्यो सुनाउन मन पऱ्यो, किन भन्दाखेरि हजुरहरूलाई थाहा होस् होइन। त्यो चाहिँ यस्तो प्रकारको छ, एउटा सोलोसँगै हो त्यो पनि होइन। हुन्छ, यो गीत को कम्पोज चाहिँ हाम्रो कर्ण सञ्जाल दाइले गर्नुभएको छ। अनि सुर सङ्गीत रेकर्डिङ स्टुडियोमा चाहिँ यो रेकर्डिङ हिजो मात्रै रेकर्डिङ भएको छ। हजुर, त्यो चाहिँ दुई लाइन म हजुरहरूलाई एकदमै उयो गर्नु पऱ्यो। हुन्छ, यो चाहिँ यस्तो छ। जोनी जोनी साथ देऊ, नछोडिदेऊ यी हात प्रिय, तडपी तडपी मर्छु होला, नगरिदेऊ है घात प्रिय। जोनी जोनी साथ देऊ, नछोडिदेऊ यी हात प्रिय, तडपी तडपी मर्छु होला, नगरिदेऊ है घात प्रिय। हुन्छ, यो आउँदैछ, हजुरहरूले एकदमै कस्तो लाग्छ है हेरेर प्रतिक्रिया पनि दिनुहोला। हजुर,
प्रतापजी के भन्न चाहनुहुन्छ?
अन्त्यमा त्यही हो, म thank you so much भन्न चाहन्छु सबैलाई, सम्पूर्ण मेरो आफ्नो प्रिय मित्रहरू नै हो सबै होइन। सो कतिपय मान्छेले कमेन्टमा गर्नुभएको छ, सो राजेश पौडेल राईसँग जोडिदिनु भएको छ, thank you so much, किनकि त्यत्रो ठुलो सिङ्गरसँग मेरो नाम जोडिनु पाउँदाखेरि म अत्यन्तै खुसी छु। र कतिपय मान्छेले भन्नुहुन्छ कि यो राम्रो छ, नाइस, बट यत्तिको त म पनि गाउन सक्छु भन्नेहरू पनि हुनुहुन्छ। So thank you so much उहाँलाई पनि भन्न चाहन्छु, किनभने त्यो दुःख त्यो स्ट्रगल थियो नै म तपाईँहरूसँग आएको छु, त्यो प्रेरणा थियो, मैले भोक लाग्दाखेरि खानु नपाएको क्षण पनि छ मसँग। म गाडीमा यस्तो हुँदै मेरो आँखाबाट आँसु गिरेको छ, तर मैले कसैलाई देखाएको थिइनँ, त्यो क्षणहरू पनि छ मसँग। र त्यो दुःखहरू लिएर नै म यहाँ आएको छु, तपाईँहरूसँग माया पाउने कोसिस गरिरहेको छु र म जिद्दी एकदमै, तर त्यो खान्छु त्यो लाउँछु भने चाहिँ जिद्दी होइन, मलाई चाहिँ गीतको चाहिँ एकदम जिद्दी, म गर्छै गर्छु, हुन्छै हुन्छ एकदमै, जसरी पनि गर्नै पऱ्यो।
जसरी पनि गर्नुपर्छ,
अरूहरू हुनुहुन्छ, हाम्रो जस्तै कलाहरू धेरै हुनुहुन्छ, उहाँ ए त्यस्तो भयो भने त्यस्तो हामीले भन्नु सक्दैनौँ पनि, हामी त्यो लेभलको छैनौँ पनि, आफ्नो कला आफै माझेर जाने हो। उहाँहरू सुस्मिता पनि यति मिठो गाउनुहुन्छ, उहाँ बसिराख्नु भएको छ, उहाँले यति उहाँको स्वर पनि अत्यन्तै मिठो छ, उहाँ आफ्नो कला लिएर आफै अगाडि बढ्ने हो होइन। सो आफ्नो आफ्नो कला लिएर आफै अगाडि बढ्ने हो। Thank you so much मित्रहरू सबै हाम्रो देश विदेशमा। म एउटा कुरा भन्न चाहन्छु, सो अस्ति एकदम मैले 4वटा 5वटा मिडियामा पनि भनिरहेको छु यो कुराहरू, कस्तो भन्दाखेरि चाहिँ यो त प्रताप गुरुङ चाहिँ नि आसामबाट आयो यहाँ, यसले पछि सबैको माया पायो, यसले यहाँ युज मात्रै गर्छ भन्ने कमेन्टहरू पाएको छु मैले। सो त्यसलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो नेपाली नै विदेशमा बसेको छ र नेपाली गीत सङ्गीत विदेशमा पुग्नु पाएको छ, हाम्रो नेपाली नै इन्डियामा बस्नु पाएको छ र नेपाली गीत सङ्गीत इन्डियामा पुग्नु पाएको छ। हामीले कसैले ईर्ष्या गर्नु हुँदैन, कसैले खुट्टा तान्ने कामहरू गर्नु हुँदैन, किनभने हामी एक हौँ र एक भयौँ भने हाम्रो संसार बनिन्छ जस्तो लाग्छ मलाई। Thank you so much, त्यति नै भन्न चाहन्छु। र एउटा कुरा हो, म एकदम खुल्ला मान्छे, म सानो छु, म सानै भएर बस्छु, र चाहिँ मैले केही मेरो मनमा खोटहरू छैन। तपाईँहरूको इन्टरभ्यूमा कमेन्ट म हेरिरहेको छु, सुन्दाखेरि भन्नु सक्नुहुन्छ प्रताप गुरुङलाई केही पुगेन, कस्तो भएन, सिक्नुपर्छ, के गर्नुपर्छ। म त्यो कुरालाई अझै माझ्दै जान्छु।
यहाँको समयको लागि दुवैजनालाई हाम्रो तर्फबाट पनि thank you so much.
हजुर, एकदमै हजुरहरूलाई धन्यवाद, यो हामीलाई यो अवसर दिनुभयो।